हाम्रा देशका युवाहरूलाई बाहिर पठाउने अनि हामी यहाँ बुढाबुढी र केटाकेटीसँग राजनीति गर्ने, 4000कालाई 4 लाखमा ठगी खाने विद्या सिकाएर काम लाग्छ त? हाम्रा बाबुबाजे जिजुबाजेले पनि यहाँ के भन्छन् कारखाना खोल्ने, खानी खन्ने, यो सबै मतलब ढाउ गलाउने त हाम्रो जिजुबाजेले गरेको। त्यो कहाँ गएर लुक्यो, किन लुक्यो, त्यो किन हरायो, कसका बुद्धिले हरायो, कपडा कारखाना कहाँ गयो, पहिलेका घरेलु उद्योग के कारणले बन्द भए? गिरिजाले गएर वहाँ गएर सम्झौता गर्ने। हाम्रो जनतालाई हाम्रै देशमा लगाउने वातावरण बनाउनु पर्यो नि, हाम्रै देशमा सम्झौता गर्नु पर्यो नि। कुशासनस्थोपि सुशासन, कुशासनमा बसेर पनि सुशासन हुन सक्छ। हाम्रो जनता सिस्नो फारो ढिँडो खाएर पनि बाँच्न जानेको छ। चिल्लो गाडी चढ्नेले, घमण्ड गर्नेले आफैले बनाएर त्यो गाडी चढ्यो भने उसले घमण्ड गरेको सुहायो। कसैले कसैको धर्म परिवर्तन गरेर परिवर्तन पनि हुँदैन। त्यस्ता मान्छेलाई प्रवेश गर्ने किन देखिन्छ? गाउँपालिकाका वडाध्यक्षहरू, फलाना अध्यक्षहरू, के के अध्यक्षहरूले के हेरिराखेका छन् त्यस्तो किसिमको? उसले चाहिँ सुख भोग्नुपर्छ, मैले चाहिँ त्यो दुःख भोग्नुपर्छ अथवा उसलाई दुःख भोगाउनुपर्छ भन्ने दर्शन कहाँबाट आयो?
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। मङ्गलमा जीवन खोज्नेलाई विज्ञान भनिन्छ भने जीवनमा मङ्गल खोज्नेलाई धर्म भनिन्छ। दर्शकहरू, म अहिले यो गुरु गोरक्षनाथको आश्रम मृगस्थलीमा आइपुगेको छु। यो भनाइरहेको छ योगी नरहरिनाथ, उहाँ चाहिँ राष्ट्रगुरु पनि हुनुहुन्छ। उहाँकै आश्रममा अहिले म आइपुगेको छु। मसँग हुनुहुन्छ यस आश्रममा बस्दै आउनुभएका महन्त योगी श्रीषनाथ। कार्यक्रममा स्वागत गर्न चाहन्छु गुरुदेव।
यहाँलाई धन्यवाद।
अलिकति यो आश्रमको बारेमा हैन, सुरुमा त यो गुरु गोरक्षनाथ जुन भनिन्छ नि, यसको बारेमा यो बताइदिनुहोस् न अलिकति।
नेपाल सिद्धाचल मृगस्थली यत्र गोरक्षनाथेन मेघमाला सन्निकृता। गोरखनाथ भगवानले 1400-1500 वर्ष पहिले यस ठाउँमा 12 वर्षसम्म एकासनमा अखण्ड रूपले तपस्या गरेको तपस्थली हो। जहाँ हामी बसिराखेको छ त्यस ठाउँलाई सिद्धाचल, सिद्ध अचल भएर बसेको ठाउँ। यसै गरेर गोरखनाथ पद्धतिमा चल्नेहरू नवनाथ 84 सिद्ध भनिन्छ। नवनाथ 84 सिद्धहरूमा यहाँ धेरै सिद्धहरूले तपस्या गरेको ठाउँ छ। यहाँ हाम्रो दाहिनेपट्टितिर एउटा समाधि स्थल छ, जहाँ जीवित समाधि, जिउँदो समाधि लिएको सिद्ध बालकनाथ हुनुहुन्छ। सिद्ध बालकनाथ धादिङका हुनुहुन्छ र धादिङमा पनि धादिङ बेसीमा होइन अर्को के बेसी भन्छ, त्यहाँ उहाँको समाधि स्थल छ। र उहाँले यहाँ समाधि लिइसकेपछि उसै समयमा काबुल कन्दारमा पनि उहाँ प्रकट हुने जीवित समाधि सिद्ध बालकनाथ को समाधिस्थल र अन्य योगी नरहरिनाथ ज्यूको समाधिस्थल। योगी नरहरिनाथज्यू पनि अष्टाङ्ग योग पारङ्गत हुनुहुन्छ र उहाँका सहित हाम्रो नवनाथ 84 सिद्धहरूमा धेरै सिद्धहरूको यो समाधिस्थल भएको भनेको यहाँ धेरै सिद्धहरूले तपस्या गरेको तपस्थली, किरातेश्वर भगवानले तपस्या गरेको तपस्थली, शिवजीले मृगको रूप लिएर यहाँ विचरण गरेको तपस्या गरेको तपस्थली, यो त्यस्तो किसिमको पवित्र स्थलमा गुरु गोरखनाथले तपस्या गरेको, नरेन्द्र देव मल्ल राजाको समयमा तपस्या गरेको प्रसङ्ग छ यसमा।
हाम्रो राष्ट्रगुरु भनिन्छ नि योगी नरहरिनाथज्यूलाई होइन, अब हुन त उहाँलाई त हात खुट्टा चलाउने पशुपतिनाथ पनि भनेर संज्ञा गरिएको रहेछ होइन एउटा। अनि योगी नरहरिनाथज्यू र यो गुरु गोरक्षनाथ बिचको के छ अलिकति त्यसको सम्बन्ध?
हाम्रो आदिनाथ परम्पराबाट आउँछ। आदिनाथ परम्परामा खेचरनाथ, खोचरनाथ, खेचरनाथ, छायानाथ, मुक्तिनाथ, केदारनाथ, सोमनाथ, रामेश्वरनाथ, पशुपतिनाथ र गोरखनाथ, पछि योगी नरहरिनाथ उहाँ हुनुहुन्छ। र गोरक्षनाथ पद्धतिमा उहाँ अटल रहेर आफ्नो जीवन पर्यन्त यो राष्ट्र र विश्वको कल्याणार्थ, विश्व शान्तिको लागि उहाँले आफ्नो जीवन पर्यन्त धेरै सत्कर्महरू गरेर जानुभएको छ, जसलाई हाम्रो मतलब कैयौँ जीवनमा पनि एक्लो व्यक्तिले, एक्लो योगी नरहरिनाथले कति गर्नुभएको छ त्यो प्रमाण हाम्रो एउटा उहाँको अहिले बचेखुचेको पुस्तकालय छ, योगी नरहरिनाथ स्मृति पुस्तकालय तथा सङ्ग्रहालय र योगी नरहरिनाथ अध्ययन केन्द्र भनेर जो स्थापित छ, त्यसमा हामीले देख्न सकिन्छ र अनुभव गर्न सकिन्छ। र उहाँ एक व्यक्तिद्वारा कति कर्म गर्न सक्नु भएको हो भन्ने कुरा हामीले मतलब कै जन्मसम्म पनि त्यस्तो कर्महरू गर्न नसक्ने, यो राष्ट्रको लागि अतुलनीय कर्महरू गरेर जानुभएको कुरा हामी सबैलाई सर्वविदितै छ।
यो नाथ सम्प्रदाय भनिन्छ नि होइन, यो नाथ सम्प्रदायको बारेमा अलिकति केही बताइदिनुहोस् न।
नाथ सम्प्रदायको हाम्रो पहिले पनि भने मैले नवनाथ 84 सिद्ध भन्ने छ। नाथ भनेको अर्थ पहिले त्योभन्दा पर, त्योभन्दा ठुलो देवताको मैले आराधना, प्रार्थना, पूजा गर्छु भनेर पाइँदैन। यो हाम्रो मतलब त्यहाँसम्मको न अठ भन्ने अर्थ लाग्छ। त्योभन्दा पर जाने ठाउँ छैन। जो हामीले त्योभन्दा ठुलो भगवानको प्रार्थना गर्ने, आराधना गर्ने र त्योभन्दा धेरै कुरा जान्ने भन्ने अर्थ छैन। यहीँ आएर टुङ्गिने ठाउँ हो भने यो सबभन्दा उच्च स्तरीय ठाउँ हो यो। र त्यसै परम्परामा यो गुरु गोरक्षनाथ परम्परामा दीक्षित सिद्ध योगी नरहरिनाथ त्यो नवनाथ 84 सिद्ध भनिन्छ। नवनाथ भनेको हाम्रो शरीरमा भएको नौवटा द्वारहरूलाई नाथेर अनि दशम द्वारलाई खोल्नुको अर्थ नवनाथ हो। र 84 सिद्ध भनेको हामीले कमिलादेखि हात्ती, गैँडा आदिको र सम्पूर्ण हाम्रो 84 लाख जीवहरूमा प्रवेश गरेर उहाँहरूले के के कर्म गरेर कसरी मतलब कमिला बन्यो, कसरी कुकुर बन्यो, कसरी हात्ती बन्यो, कसरी गाई बन्यो, हाम्रो मान्छेको जीवन पनि कुन परिक्रमामा घुमेर हाम्रो मान्छेको जीवनमा आइपुग्यौँ भन्ने जुन अन्तर्दृष्टि, दिव्य दृष्टि पनि भनिन्छ, त्यो देख्न सक्नेलाई यो नवनाथ 84 सिद्ध भनिएको हो। र त्यही परम्परामा उहाँले आफ्नो पद्धतिमा, गोरखनाथ पद्धतिमा अटल रहेर आफ्नो जीवन पर्यन्त कर्म गरेको कुरा छ।
यो जसरी योगी नरहरिनाथज्यूले होइन इतिहास, धर्म, शिक्षा नीतिको लागि जसरी संरक्षण सम्वर्धनको लागि जसरी अघि बढ्नुभयो, एउटा स्वयंसेवकको रूपमा, एउटा पदयात्रीको रूपमा जसरी एउटा आफ्नो उद्देश्य लिएर जसरी जानुभएको थियो, त्यस उहाँपछि अब यसलाई कसरी हजुरहरूले कसरी फलीभूत घनीभूत गरिरहनु भएको छ त अहिलेको दिनहरूमा?
उहाँले यो हाम्रो एउटा उहाँले स्थापना गरेको, योगी नरहरिनाथज्यूले स्थापना गरेको बृहत आध्यात्मिक परिषद छ। 2022 साल चैत्र 1 गते दाङमा बृहत आध्यात्मिक सम्मेलन गरेर त्यो सम्मेलनको उद्घाटन श्री 5 महेन्द्रबाट भएको र महेन्द्रको सदीक्षा अनुसार यसबाट एउटा स्थायी समिति बनोस् भनेर बृहत आध्यात्मिक परिषद भन्ने संस्था स्थापना भयो र त्यो संस्थाभित्रैबाट योगी नरहरिनाथज्यूले दाङमा नै संस्कृत विश्वविद्यालय महेन्द्र संस्कृत विश्वविद्यालय स्थापना गर्नुभएको छ र त्यो महेन्द्र संस्कृत विश्वविद्यालय स्थापनामा पनि हामी आफै स्वावलम्बी भएर कर्म गर्न सकिन्छ। हाम्रो विश्वविद्यालय आफै मतलब आफैमा निर्भर भएर हामी आफै कर्म गर्न सकिन्छ भनेर त्यसलाई स्थापना गरेको र त्यहाँ मतलब 1300-1400 रोपनी भूमि पनि प्राप्त गरेको छ। त्यसलाई त्यो भूमिहरूलाई हामीहरूको अथवा योगीजीको जुन दृष्टिकोण थियो त्यो दृष्टिकोण अनुसार त्यस भूमिलाई हामीले प्रयोग गर्न नसकेको अवस्थालाई पर आश्रय अरूको आश्रय लिनुपर्ने अवस्था छ। हामीले त्यस्तै अरू पनि त्यो भूमिलाई प्रयोग गर्ने र अरू पनि हाम्रा त्यस्तो दृष्टिकोणहरूबाट त्यो संस्कृत विश्वविद्यालयलाई जुन उद्देश्यले योगीजीले स्थापना गर्नुभएको त्यो उद्देश्य अनुसार हामीले सञ्चालन गर्न सकेको भए हामी परनिर्भर हुन सक्ने थिएन। हाम्रो जस्तै गुरुकुल पद्धति छ, गुरुकुल पद्धतिमा पहिला गाई पालन, गौपालन हो, गौपालनपछि कृषि हो, कृषिपछि तेस्रोमा शिक्षा हो। त्यो अनुसार पनि हामीले त्यो पद्धतिबाट हामीले आफै स्वावलम्बी बन्ने कुराहरूलाई लिएर हामीले त्यो विश्वविद्यालयलाई त्यसरी सञ्चालन हामीले गर्न सकेको भए हामी परनिर्भर हुने थिएनौँ।
अब योगीजीलाई म हजुरलाई के भन्छु भने यो बडो हजुरले पनि कुरा उठान गरिहाल्नुभयो होइन, शिक्षा प्रणालीको कुरा। अब वर्तमान शिक्षा प्रणाली त एकदम भौतिकतामा रुमलेको छ, भोगवादी शिक्षामा लिप्त भएको छ भन्ने कुराहरू आइरहेको छ। मान्छे बनाउने शिक्षा भएन होइन। एउटा जुन अब यसैमा हजुरले जुन गौपालनको कुराहरू गर्नुभयो, यो गुरुकुलीय शिक्षा जुन परम्परागत छ नि त्यसलाई नै नवनूतन तरिकाले लाने हो कि त्यसलाई परिष्कृत गरेर त्यो अहिले वर्तमानमा त धेरै आवश्यकता छ नि त्यो शिक्षाको।
त्यो शिक्षा सम्बन्धीमा जस्तै के भन्छन्, हामीहरू अङ्ग्रेजी नपढेपछि अथवा आमा बुवालाई मम्मी ड्याडी नभनेपछि उनीहरूलाई लाज लाग्ने यस्तो किसिमको अवस्था आयो। तर इतिहास हेर्दै जाने हो भने क्रिस्चियनहरूले पनि अरूको भाषामा बोलीमा उनीहरूले आफ्नो क्रिस्चियन धर्मको प्रचार गर्थे र पछि आएर उनीहरूले आफ्ना कुरा केही बुझेपछि बल्ल अङ्ग्रेजी सुरु भएको हो। हामीहरू अत्यन्तै रुमल्लिएका छौँ। यो के भन्छन्, त्यही भुलभुलैयामा हो हो भनेर हामीले ताली पिट्ने बानी रह्यो, ढोल बजाउने बानी रह्यो। कारण अर्काका नाममा राम्रो होस् नहोस् आफ्नो आफ्नो कुरालाई ताली नपिट्ने, अर्काका कुरालाई ताली पिट्ने बानीले हामी चाहिँ बिग्रिराखेको अवस्था हो। हाम्रा बाबुबाजेले पनि जुन बेलामा यो प्राविधिक कुरा थिएन, प्रविधिको कुरा थिएन, त्यो बेलामा पनि खानी खनेर हामीले आफूलाई आवश्यक पर्ने सुन चाँदी फलाम तामा फलाम निकालेर आवश्यक पर्ने सामग्री बनाएर हामी सञ्चालन गरेका, हाम्रा जिजुबाजेले गरेका खानी खनेका, दियालो बालेर मुखमा च्यापेर खानी खनेका इतिहासहरू साक्षी छन्। हामीहरू सबैभन्दा धनी हो, तर सबैभन्दा गरिब के भन्छन्, भिक्षा दिनुहोस् भनेर कचौरा थाप्ने हाम्रो बानी बस्यो होइन। हामी आफै प्रशासनले यस्तो किसिमको वातावरण बनाउनु पर्यो कि मतलब हामी आफै केही कर्म गर्न सक्ने, यहाँका जनतालाई कर्म गर्न सक्ने वातावरण बनाइदिनु पर्यो। अर्काका बुद्धिले मात्रै होइन, हाम्रा बुद्धि पनि केही लागेर हाम्रा जिजुबाजेले गरेका कर्म हामीले पनि गर्न सकिन्छौँ। हामीले क्यारम बोर्ड खेल्नुभन्दा त दुईवटा ढुङ्गा पन्छाएर हेरेपछि आफ्नो शारीरिक मेहनत पनि भयो, यहाँ यस्तो हुने रहेछ, यस्तो हुने रहेछ, यसो गरेपछि यस्तो हुने रहेछ भन्ने हामीलाई दिमाग खेलाउने ठाउँ भएन। तिमीहरूले बनाएका सामान नराम्रा अनि महँगा, हामीले बनाएका सामान राम्रा चिल्ला अनि भनेर हाम्रो त्यो दिमागमा ताला लगाइएको अवस्था छ अहिले। त्यो ताला जबसम्म खुल्दैन तबसम्म हाम्रो राष्ट्र यही गतिमा जान्छ। जति भौतिकतामा डगुरे पनि हाम्रो राष्ट्रले त्यो प्रगति गर्न सक्दैन। हाम्रा बाबुबाजेले गरेर देखाएको कर्म हामी किन पछाडि परियो? अहिले विश्वमा मतलब विकास गरेको कति वर्ष भयो, त्योभन्दा पहिले त हाम्रा बाबुबाजे जिजुबाजेले पनि यहाँ के भन्छन् कारखाना खोल्ने, खानी खन्ने, यो सबै मतलब ढाउ गलाउने त हाम्रो जिजुबाजेले गरेको। त्यो कहाँ गएर लुक्यो? किन लुक्यो त्यो? किन हरायो? कसका बुद्धिले हरायो? अर्काका बुद्धिमा लाग्नाले हरायो। हामीले त्यसलाई निरन्तरता दिएको भए हाम्रो देशमा विदेशी आएर नोकरी गर्थ्यो, अमेरिकन आएर हाम्रो देशमा नोकरी गर्थ्यो। त्यो किन बन्द भइराखेको छ? त्यो प्रशासनले किन त्यसलाई सरलीकरण गरेर यहाँका जनतालाई अरब किन डगुराएको छ? गिर्जाले गएर वहाँ गएर सम्झौता गर्ने, हाम्रो जनतालाई हाम्रै देशमा लगाउने वातावरण बनाउनु पर्यो नि, हाम्रै देशमा सम्झौता गर्नु पर्यो नि। हाम्रा देशका युवाहरूलाई बाहिर पठाउने अनि हामी यहाँ बुढाबुढी र केटाकेटीसँग राजनीति गर्ने, बोल्न सक्नेलाई गर्न सक्नेलाई हाम्रो परिश्रम खुन अर्काको देशमा गएर अनि अर्काको देशमा खुन बगाउने अनि त्यसको रेमिटेन्सले हाम्रो राष्ट्र चलाउने। हाम्रो जनता सिस्नो फारो ढिँडो खाएर पनि बाँच्न जानेको छ। अर्काको देशमा नोकरी नगरेपछि जाउलोभित्र पस्दैन। हामी जाउलो खाएर नै बाँच्न जानेको छ, सिस्नो ढिँडो फारो खाएर खोले खाएर पनि हामी बाँच्न जानेको छ, हैन। हामीले झोपडी हालेर पनि बस्न सिकाएको छ हाम्रो ऋषिमुनि परम्परामा, जो सबै कुराले लाभदायक छ। यस्तो कर्म यो गर्ने कर्महरू सबै हराउँदै हराउँदै गएपछि अहिले सबै दुःखै दुःख, सबै बिरामी बिरामी, सबै अस्पतालका सहरीकरण, हैन। 4000कालाई 4 लाखमा ठगी खाने विद्या सिकाएर काम लाग्छ त? त्यो नठग्ने विद्या के हो? त्यो विद्या हामीले हाम्रो राष्ट्रमा सिक्नु सिकाउनु पर्यो। हामीलाई सबैले उल्लु बनाउने, यहाँ मतलब मित्र राष्ट्रहरूले खोलिदिएका कागज कारखाना कहाँ गयो? कपडा कारखाना कहाँ गयो? पहिलेका घरेलु उद्योग के कारणले बन्द भए? यो किन तै चुप मै चुप छ सरकार? खोजी गर्नु पर्यो नि, यसको बारेमा जान्नु पर्यो नि, लाग्नु पर्यो नि त्यसमा, हैन। अनि यसो गरी हुँदैन भने को घुम्ने कुर्सीमा बस्यो, कुर्सी घुमाएर मात्रै हुँदैन। कुशासनस्थोपि सुशासन, कुशासनमा बसेर पनि सुशासन हुन सक्छ। घुम्ने कुर्सी मात्रै हजारौँ लाखौँको सोफा सेट मात्रै नचाहेर काम छैन। त्यो हाम्रो चाहिएको मात्रै मतलब खर्च गर्नुपर्छ, अनावश्यक खर्च गर्नु हुँदैन, नचाहिँदो खर्च गर्नु हुँदैन, हैन। के भन्छन्, नचाहिँदो कुरामा प्रतिस्पर्धा गर्नु हुँदैन, चाहिने कुरामा हामी प्रतिस्पर्धा गर्नु पर्यो। चिल्लो गाडी चढ्नेले, घमण्ड गर्नेले आफैले बनाएर त्यो गाडी चढ्यो भने उसले घमण्ड गरेको सुहायो, होइन भने त्यो भ्रष्टाचार भ्रष्टाचार गरेर चढेको गाडीले घमण्ड गर्नु पर्दैन। हामी अर्काका बुइ चढ्ने बानी बस्यो, आफै आफै कर्म गर्नुपर्छ भन्ने बानी बसेन। हाम्रो गोरक्ष पद्धतिमा बच्चादेखि लिएर 100-150 वर्षका बुढाहरू पनि स्वावलम्बी हुनुपर्छ भन्ने त्यो शिक्षा दिन्छ। अर्काको कमाइ खाने होइन, आफ्नो कमाइ खानुपर्छ, आफै सजग रहनुपर्छ भन्ने हाम्रो शिक्षा हो। हामी सबै सैनिक हो। प्रत्येक बच्चा, प्रत्येक वृद्ध, प्रत्येक युवा युवती सम्पूर्ण के हो, हामी सैनिक हो। सैनिक रूप भएर, प्रहरी भएर अहर्निश हामी लागिरहनुपर्छ, हामीलाई गर्नुपर्छ। 24 घन्टा यस राष्ट्रको चिन्तन गर्नुपर्छ। त्यो शिक्षा दीक्षा हुनुपर्छ यहाँ, त्यसबाट प्रशिक्षित हुनुपर्छ र बल्ल हाम्रो राष्ट्र स्वावलम्बी रहन्छ, हाम्रो राष्ट्रको शिर उच्चा रहन्छ, होइन भने झुक्छ।
हजुरले भन्नुभयो अनुसार अस्वस्थ प्रतिस्पर्धा त यति बढेको छ अहिले होइन। अब यो अहिले हामी वर्तमानमा नसोचे भोलि हाम्रा भावी पुस्ता पनि अझ बढी यसबाट ग्रसित नहोला भन्न त सकिँदैन नि होइन।
एकदम यो त त्यो त हामीले त्यही शिक्षा दिइराखेका छौँ, त्यस्तै प्रकारका शिक्षा दिइराखेका छौँ। म पढे लेखेको छु, मैले हिलो छुनु हुँदैन, गोबर छुनु हुँदैन, यस्तो गर्नु हुँदैन, हिलो लाग्छ, मैलो लाग्छ, धुलो लाग्छ भन्ने शिक्षा त हामीले सिकिराखेको अवस्थामा हामी स्वावलम्बी भएर कसरी काम गर्न सकिन्छ र अनि उनीहरू भोलि भविष्यमा के हुन्छन् त? उनीहरू त्यस्तै नभएर अहिले यहाँ हाम्रा गाउँघरमा पसेर विदेशका मान्छे पसेर उसको पितलको डल्लो लिएर सुनको डल्लो भन्ने ठग्ने मान्छे यहाँ चोरी चकारी गर्ने कति आइराखेका छन्, कति हाम्रा सिधा सादा बुवा आमा दिदीबहिनी दाजुभाइलाई ठगिराखेका छन् यहीँ गाउँमा प्रवेश गरेर। त्यस्ता मान्छेलाई प्रवेश गर्ने किन देखिन्छ? गाउँपालिकाका वडाध्यक्षहरू, फलाना अध्यक्षहरू, के के अध्यक्षहरूले के हेरिराखेका छन्? त्यस्तो किसिमको जहाँ जहाँ विकास गयो त्यहाँ के गयो, कलियुग पस्यो। पहिला के भन्छन्, हाम्रा गाउँघरमा हिँड्दा हिँड्दा तिर्खा लाग्यो भने, पानी खान माग्यो भने दही खाएर जानुहोस्, मही खाएर जानुहोस् भन्ने देश हो हाम्रो, होइन? त्यो शुद्धता हो, त्यो असत्य, त्यो सत्यता हो। त्यो सत्यतालाई यहाँ चाहिँ कलियुगले छोप्यो। कलियुग भनेको यही विकासका नामका कलियुग हो। चाहिन्छ विकास, तर कति चाहिन्छ? अब अर्काको राष्ट्रबाट, मित्र राष्ट्रबाट कति लिने हो त्यति मात्रै लिनु पर्यो। अनावश्यक भण्डारण गर्ने, अनावश्यक चिज जुटाउने, ठगी खाने, भ्रष्टाचार गर्ने धन्दा गर्नु भएन। त्यो शिक्षा यो धर्मको शिक्षाबाट हुने हो। त्यो अहिलेका भौतिकताका शिक्षाले कमाउ भए जति लुटेर खाऊ, मलाई पनि देऊ अलिकता भन्ने शिक्षाले चाहिँ हामीलाई नाशमा लैजान्छ, हामीलाई भल्खारामा हाल्छ, खत्तम गर्छ। हामी आखिरमा केही पनि गर्न नसक्ने भएर खलाटी गर्छ। त्यस्तै खलाटी जस्तो भएर हामी बाँच्ने हो। सम्पूर्ण त्यस्तो स्वावलम्बी शिक्षा छैन, सैनिक शिक्षा छैन, प्रहरीको शिक्षा छैन। हामी मतलब हामीले त्यो उसको सैनिकको पोसाक लगाउनु पर्दैन, प्रहरीको पोसाक लगाउनु पर्दैन। हामी स्वयं प्रहरी, स्वयं सैनिक, हाम्रो शिक्षा भनेको त्यस्तो हो।
अब यो हाम्रो देशमा त विभिन्न धर्म सम्प्रदायहरू छन् होइन, अनि यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले, अनि किन यो एकत्रित भएर जान नसकेको हामी?
सम्पूर्ण मूल तत्त्व भनेको मतलब अज्ञानता नै हो। यहाँ समस्या के को भन्दा मान मानमाथि के थपिदियो भन्छन्, त्यस्तै समस्या हो। तै ठुलो, तभन्दा म ठुलो, मभन्दा त ठुलो भन्ने प्रवृत्ति छ यहाँ, होइन? जबसम्म हामीले आफूले आफूलाई हराउन सकिँदैन, आफूले आफूलाई मतलब शून्यतामा लैजान सकिँदैन, तबसम्म यो अवस्था, यो यस्तो किसिमको अवस्था आउँछ। त्यो के हो त भन्दा अज्ञानता हो। ज्ञान भएपछि, ज्ञान भनेको त्यो मतलब हामीमा मतलब यो हामीले हेर्ने बाहिर बाहिर संसार हेर्ने मतलब छालाको आँखा र भित्रबाट हेर्ने ज्ञानको दृष्टि, त्यसमा पनि दिव्य दृष्टि पनि भनिन्छ। त्यो दिव्य दृष्टि जबसम्म हाम्रो खुल्दैन र यो अनावश्यक प्रतिस्पर्धा हुन्छ। अब यो के भन्छन्, सबै कुरा हेर्न सक्ने हाम्रो मतलब दूरदृष्टि, ज्ञान दृष्टि, दिव्य दृष्टि भएपछि यस्ता यस्ता कुराहरू आउँदैनन्। मूल त एउटै हो नि, सबै एउटै हो। त्यो मूल एउटै मूल भएपछि अनि त र मम गरेर प्रतिस्पर्धा गर्नुपर्ने किन? प्रतिस्पर्धा गरेर कहाँ जाने हो हामी, कहाँ पुग्ने हो?
जाने त उसै मूलमा पुग्ने हो। अनि त्यो मूलमा पुग्नलाई अलग अलग तत्त्व, अलग अलग कुराहरू त्यस्तो मतलब हामीले बाँडफाँड गर्ने किन आवश्यकता छ? हामीलाई बाँच्ने हो, रहने हो र हामीले यहाँ मतलब सबै प्राणीको कल्याणको प्रार्थना गर्ने हो। के गर्न सकिन्छ त्यो हात खुट्टा पाउ दिमागले धनले मनले तनले सब त्यो गर्ने हो। त्यो गर्नलाई हामीले मतलब यो सम्प्रदाय विशेषको प्रतिस्पर्धा गर्नु पर्दैन। कसैले कसैको धर्म परिवर्तन गरेर परिवर्तन पनि हुँदैन। यहाँ मैले दिनदिनै यस्ता कुराहरू सुन्नेमा आइरहन्छ। हामी यति प्रतिशत हिन्दू, यति प्रतिशत बौद्ध, यति प्रतिशत मुस्लिम, यति प्रतिशत क्रिस्चियन भन्ने कुराहरू आउँछ। अनि अघि मैले पहिल्यै भने हिन्दू धर्म भनेको सम्प्रदाय विशेष होइन, विश्व मानव दर्शन हो। त्यो विश्व मानव दर्शनलाई छोडेपछि अनि यो प्रतिशत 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 भन्ने कुरा आउँछ। यहाँ यो राष्ट्रमा बस्ने, यो हिमाली हावापानी खाने, यो राष्ट्रको हावापानी खाने, यहाँको वेशभूषामा चलन चल्तीमा रहने, अनि हामी फलाना हौँ, हामी फलाना हौँ, हामी फलाना हौँ भनेर बाँटिने कि सङ्गच्छध्वं संवदध्वं शम्भु मनांसि जानताम भनेर सिकाएको हाम्रा पद्धतिमा जाने त्यो कुराहरू हामीले नबुझेका कारणले, अज्ञानता कारणले सम्पूर्ण विश्वमा जति पनि लडाइँ हुन्छ अज्ञानताकै कारणले लडाइँ हुन्छ। तपाईँको आत्मा, उहाँको आत्मा, कमिलाको आत्मा, हात्तीको आत्मा एउटै हो भन्ने विश्व आत्मा खलु विश्वमूलम भन्ने त हाम्रो छ नि, दर्शन छ नि। जब मलाई दुख्छ भने उसलाई पनि दुख्छ भन्ने कुरा ज्ञान भइसकेपछि अनि उसलाई किन दुःख दिने? अनि त्यो सम्प्रदाय विशेषमा बाँडफाँड किन हुने? त्यो त सबैको आत्मा त एउटै रहेछ र काटे त सबैको रगत आउने रहेछ त। दुख्दो त उसलाई पनि दुख्दो रहेछ। पाउमा काँडा बिजे पनि शिरमा सम्म त थाहा पाउँदो रहेछ नि। शिरमा पनि मतलब कुनै चोट लाग्यो भने पाउमा पनि त्यसको झन्कार त जाँदो रहेछ त। त्यो भनेपछि हामी समान दुःख सुख भोग्नेवालाले उसले चाहिँ सुख भोग्नुपर्छ, मैले चाहिँ त्यो दुःख भोग्नुपर्छ अथवा उसलाई दुःख भोगाउनुपर्छ भन्ने दर्शन कहाँबाट आयो? मानुष्यकम चैकविदम भनेर कपिलको दर्शनले भनेछ। के भन्छन्, विश्वमा एकै प्रकारको मान्छे छ, एकै प्रकारको जीव छ, एकै प्रकारको प्रकृति छ, दोस्रो छैन भनेर कपिल मुनिको दर्शन छ। अनि यो अन्तर विभेद कसले गर्यो त भन्दा अज्ञानले गर्यो। त ठुलो म ठुलो भन्ने प्रसङ्गले त्यस्ता किसिमका शिक्षा दीक्षाले हामीलाई त्यस्तो बनाएका छन्। हाम्रा त्यो बिचमा घुसाइएका जुन शिक्षा छन् त्यसलाई कुराहरू छन्, ती कुराहरूलाई निकालिदिएपछि राम्रो सरल शिक्षामा त्यस्ता कुराहरू छैनन्।
तर यो त ज्ञानी र विद्वत वर्गहरूबाट पनि त्यो ढोल पिटिँदैछ नि त गुरुदेव, यसरी नै जुन विभाजनको।
हो, त्यही त्यहाँ जबसम्म समानताका रूपमा हामीले व्यवहार गरिँदैन तबसम्म त्यहाँ ज्ञानी भन्न मिल्दैन। त्यो अज्ञानता नै हो। जस्तोसुकै मतलब त्यही मान सम्मानको लागि, आफ्नो पदको लागि, पैसाको लागि, कुनै प्रकारको लोभको लागि होइन। योगी नरहरिनाथले कुनै सिनको पनि उसले आफ्नो काम गरेको उसमा केही पनि यस्तो फाइदा चाहेको छैन होइन। ऊ त्यस्तो निरञ्जन निराकार अलक्ष्य पुरुष योगी नरहरिनाथ। त हामीले उसलाई त मतलब अहिले चार चार विषयका डक्टर गरेका, उसलाई त कई लाख डक्टर पदवी दिए पनि पुग्दैन। त्यति कर्म उसले एक्लै व्यक्तिले गरेको छ। त हामी त्यो लालचमा म फलाना यस्तो हुँ भन्ने हामीलाई भइसकेपछि, भावना त्यस्तो किसिमको भएपछि अनि त्यो यस्ता कुराहरू हुन्छन्, विकृति हुन्छन्। अनि फेरि सत्य र असत्य के हो त्यहाँ पनि हामीले छुट्याउन सकिराखेका छैनौँ। यो मैले ठिक कर्म गरिराखेको छु, बेठिक कर्म गरिराखेको छु भन्ने कुराहरू पनि हामीले छुट्याउन नसकेको अवस्था हो। उसलाई जबसम्म हामीले त्यस्तो कुराको विचार पुर्याउन सकिँदैन तब हामीले त्यस्तो किसिमको भनेर हामीले भन्न मिल्दैन। जब हामीले सबैलाई चस्किन्छ, सबैलाई दुख्छ, उसलाई केही बोलेपछि उसको आत्माले दुःख पाउँछ भनेपछि हामीले त्यो बाणी किन बोल्ने, त्यस्तो किन गर्ने, होइन? त्यो शिक्षा यस्तो गर्नु हुँदैन भन्ने शिक्षा, अनुशासनको शिक्षा हाम्रो उसबाट हुनुपर्छ, हाम्रो गुरुकुलबाट हुनुपर्छ। त्यसै कारणले हाम्रो बागेश्वरीमा समावेशी गुरुकुल सञ्चालन गरेको छ, होइन? त्यो शिक्षा दिनको लागि, त्यस्ता किसिमका विद्यार्थीहरू उत्पादन गर्नको लागि हामीले त्यहाँ गुरुकुल शिक्षा र यो गौशाला, अहिले स्थानीय जातका 200-250 गाईहरू छन्, प्राकृतिक चिकित्सालय यहाँ हाम्रो बागेश्वरी योगी नरहरिनाथ आश्रममा त्यो सञ्चालन भइराखेको छ। र अन्यत्र पनि अरू आश्रममा जहाँ जहाँ मतलब योगीजीले कोटिम गर्नुभएको छ त्यसमा गुरुकुल, गौशाला आदिहरू साना ठुलो रूपमा त्यसरी सञ्चालन भइराखेका छन्। उहाँले चाहेको योगीजीको उद्देश्य पनि त्यही हो, सबै मानव बराबर हो, सबैले मानवताको शिक्षा ग्रहण गर्नुपर्छ भनेर उहाँले त्यो गर्न खोजेको हो। अब सरकारलाई भन्यो, राजादेखि रङ्कसम्मलाई भन्यो, तर हामीले बुझिएन, उहाँका मूल कुरालाई नबुझेर अहिले चाहिँ हामी मतलब भल्खारातिर लाग्दैछौँ।
अन्त्यमा अब दिव्यपुरीका दर्शकहरू होइन, त्यसमा पनि अब यहाँ यो जुन मैले यहाँ पनि हेरेँ धेरै युवाहरू होइन यसमा आकर्षित भएर आइरहनु भएको छ, कति सन्यास पनि लिइसक्नु भएको छ होइन। अब अध्यात्ममा लाग्ने ती मुमुक्षु दर्शकहरूको लागि अन्त्यमा केही भनिदिनुहुन्छ?
यो त त्यो आफ्नो के भन्छन् इच्छा एउटा कुरा हो भने हामीले पूर्व जन्मका कुराहरू पनि मान्दछौँ। केही कर्महरू यो जन्ममा केही संस्कार हामीले गरेको छ भने अर्को जन्ममा हाम्रो मानव जन्म भयो, मान्छेको जन्म भयो भने अनि त्यो संस्कारमा अहिले थपेका केही इँटामाथि अर्को इँटा थप्ने कामहरू त्यस्ता कुराहरू हुन् यस विषयमा। र यो त के हुन्छन्, शुद्धोसी बुद्धोसी निरञ्जनोसी संसार माया परिवर्जितोसी संसार स्वप्नम तेजमोह निन्द्रा मदालसा वाक्यमुवाच पुत्रम। मदालसा माताले आफ्ना सन्तानलाई दिएको यो उपदेश हो, ज्ञान शिक्षा हो। शुद्धोसी शुद्ध छौ, जो बच्चा छ, बच्चा बालक छ, त्यो बालकलाई दिएको, त्यस्ता बालकपनमा दिएको शिक्षा। शुद्ध छौ, शुद्धोसी शुद्ध छौ, बुद्धोसी बुद्ध छौ। चेतनाको नाम बुद्ध हो, जाग्नुको नाम बुद्ध हो, दिव्य दृष्टि देख्नुको नाम बुद्ध हो। मतलब यो संसार देखेर होइन कि भित्रबाट दिव्य दृष्टिबाट देखेको ज्ञानले संसारलाई देख्ने ज्ञान, त्यो चेतना भएको चेतनशीलको चेतना छौ। निरञ्जन निरञ्जन निराकार छौ। जब बच्चा जन्मन्छ, बच्चा जन्मनेको बेलामा उसको पासमा केही पनि छैन, केही ल्याएको आएको छैन, ईश्वरको नाम बाहेक अरू केहीमा छैन। यो पृथ्वीमा टेक्दा बित्तिकै उसलाई हामीले के गर्यौँ त भन्दा घर परिवारले, आमा बुवाले, पहिलो आमा, दोस्रो बुवा, अनि घर परिवारमा कतिजना छौँ, हामीले के जानेका छौँ, के सिकेका छौँ, अनि त्यही त्यो बच्चालाई हामीले भर्दै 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 हामीले आयौँ। त्यो बच्चालाई भरेर हाम्रो बच्चा चाहिँ डक्टर बन्ने, हाम्रो बच्चा चाहिँ पाइलट बन्ने, हाम्रो चाहिँ फलाना बन्ने, यस्तो यस्तो कुराहरू हामीले उसमा हामीले भर्दै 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 आएको कुरा हो। होइन भने त हामी निरञ्जन निराकार भगवान्को भजन गर्न भनेर आएको, आमाको गर्भमा रहँदासम्म त्यो मकै भट्ट जस्तो कडाभन्दा कडा चिज पचाउन सक्ने हाम्रो यो उसमा आमाशयमा रहेका चिज त्यो आमा बुवाको वीर्य र रज किन पचेन, कुन कारणले त्यो बन्यो, कुन कारण कुन हेतुले त्यो मतलब के भन्छन् 9-10 महिनामा बच्चाको रूप लिएर बाहिर निस्किन्छ। अनि त्यो त्यहाँ मतलब हामी खाली भएको अवस्थामा हाम्रो केही पनि हामीमा केही त्यस्तो किसिमको कुनै विकार नभएकोलाई हामीले विकारले भरिदियो। हामीले आफूले आफूलाई विकारले भर्दै गएपछि अनि दुःख भयो, दुःख भएपछि यस्तो दुःख भयो, उस्तो दुःख भयो, यस्तो भयो, मलाई पीडा भयो भन्ने कुरामा गयौँ। हामीले मतलब सुखको कुराहरू सिकेको भए त्यस्तो किसिमको निरञ्जनोसी निरञ्जन निराकार छौ र यो संसार स्वप्नम तेज मोह निन्द्रा, यस्तो किसिमको संसारलाई त्याग भनेर आमाले त्यो छाप बसालिदियो भने यस्तो लोभ लालचबाट हामी टाढा रहन्छौँ। हो, शरीरलाई राख्नको लागि दुई रोटी खानुपर्छ होला, त्यो पनि हामीले जान्ने हो भने ऋषिमुनिहरूले जुन जानेर जुन प्रयोग गर्नुभयो त्यो चिजलाई हामीले प्रयोग गर्यो भने जडीबुटी आदिबाट जति पनि यो वन जङ्गलमा बस्ने जीवजन्तुहरू छन् उनीहरूले यत्र यत्र ठेली परेका छन् र उनीहरूलाई यो बेलामा यो औषधि खाने भन्ने उनलाई ज्ञान छ। बाँदर होस्, मृग होस्, वनमा बस्ने जति पनि जीवजन्तु होस्, उनीहरूमा यो जडीबुटीमा ताकत छ भनेर उसले त्यसै चिजलाई खोजेर खान्छ। मैले पनि 14-15 वर्षसम्म गाई चराएको गोठालो मान्छे हो होइन। अनि त्यहाँ यो एउटा यो के भन्छन् बँडेल भन्छ, बँडेलले त्यो एउटा जडीबुटी यो उसको डट पेनको सुइरो जत्रो हुन्छ। अब त्यहाँ त थुप्रै झारहरू पलाएको हुन्छ, त्यो थुप्रै झारहरू पलाएकोमा त्यही मतलब औषधिलाई उसले आफ्नो त्यो सुरले खनेर खान्छ। अरू अरू जडीबुटी त उसले अरू चिज त खाँदैन, उसले त्यही चिजलाई खान्छ उसले होइन। त हामीले यता यता ग्रन्थ पढेर हामीलाई चाहिँ ज्ञान नघुस्ने, उसले कुन ग्रन्थ पढ्यो होइन। त्यस्तै बाँदर छ, बाँदरलाई पनि हामीले बिस्कुट दिने, फलाना दिने, एक दिने, यो गलत कुरा हो। ऊ आफै बाँच्न सक्षम छ, जान्या छ उसले। बाँदरले न अर्काको घर बनाउनु दिन्छ न आफ्नो घर बनाउँछ होइन। उसलाई उसको सबै तरिका छ, जाडोमा कसरी बाँच्ने, गर्मीमा कसरी बाँच्ने, कुन उसको निमको पात खाने, कुन पिपलको पात खाने, कुन आँकको पात खाने भन्ने सबै ज्ञान छ उसलाई। त्यस्तै मृग आदिहरूलाई होइन, हामीले त हजारौँ प्रकारको भिटामिन खान्छौँ, मृगले कुन भिटामिन खान्छ होइन। उनीहरूले त कति अग्लो दिवाल कुद्छ उसले होइन, कति उनीहरूको दौड्नेमा कति तेज हुन्छ होइन। त्यो हामीले त प्रकृति विरुद्ध काम गरेर प्रकृतिले हामीलाई यो के भन्छन् दिइराखेको छ, दण्ड दिइराखेको छ। प्रकृतिको अनुसार हामी चल्यौँ भने कसैलाई पनि दुःख हुँदैन, सबैलाई सुखै सुख हुन्छ। अर्काको पनि हामीले आफ्नो मात्रै भलो होइन, आफ्नो भलो भन्दा अर्काको भलो चाह्यो भने हामी सुखी सुखी हुन्छ होइन। त्यस कारणले त्यस्तो किसिमको शिक्षा दीक्षा र त्यो गुरुकुल, त्यस्तो किसिमको गुरुकुल हजारौँ बिघा भूमि भएको, हजारौँ त्यो वन भएको त्यस्ता ठाउँमा गुरुकुल सञ्चालन गरेर गौपालन, कृषिपालन अनि शिक्षा, यो तिनवटा चिजबाट हामी अगाडि बढ्यो भने सबैलाई कल्याणकारी काम हुन्छ, सबैको राम्रो हुन्छ, सबैको भलो हुन्छ। यही हाम्रो प्रार्थना हो, यही सबैको कल्याणकारी काम होस् सबै भनेर हामीले प्रार्थना गर्छौँ।
दिव्य सत्सङ्गको लागि धेरै धेरै धन्यवाद हजुर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।